नमस्कार आदरणीय श्रोताहरू, हाम्रो एडिटिङमा मञ्चल सिंह, सल्लाहकारमा सन्दीप सुवेदी अनि न्यारेसन र आवाजमा म दिनेश कटुवाल। हामी सबैको तर्फबाट हजुरहरूलाई भूत नेपाली कथा च्यानलमा स्वागत छ। हाम्रा पछिल्ला भिडियोहरूलाई अपार माया दिएर मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ। गफै त हो सोल्टा, 8 लाखको चियासँग 2 लाखको बिस्कुट दन्काएको। यो एक खालको व्यङ्ग्यात्मक भनाइ कति सुन्नुभएको छ। यो भनाइ प्राय अलि बढी हावा गफ दिने साथीहरूको लागि प्रयोग गर्ने गरिन्छ। तपाईँ हामीहरूको पनि त फ्रेन्ड सर्कलमा एउटा न एउटा गफाडी साथी त पक्कै छ होला, जो पात झरेको देख्दा नि रुखै ढल्यो यार भन्दै कुरा फैलाउने गर्छ। त्यस्तो कोही साथी छ कि आफै चाहिँ त्यो गफाडी मध्ये एक हुनुहुन्छ? यदि आफू नै त्यो गफ दिने पात्र हुनुहुन्छ भने आजको यो एपिसोड अलि ध्यान दिएर सुन्नुहोला है। हजुरहरूको गफ दिने शैलीमा केही परिवर्तन आउन सक्छ। आउनुहोस् सुरु गरौँ आजको एपिसोड शिवजीले पठाउनु भएको एक अलौकिक घटनाबाट। मैले मेरो जीवनमा आफैले भोग्नु परेको र आफैले सुनेको मध्ये 3 त्यस्ता घटनाहरू पहिले नै यस च्यानल मार्फत हजुरहरू सामु व्यक्त गरिसके। कतिपय श्रोताहरूले मेरो त्यो भोगाइलाई विश्वास गर्नुभएको होला भने कतिपयले हावा गफ दिन्छ भनेर पनि सोच्नुभएको होला। हुन पनि हो, मैले भनेका कुराहरू यदि मैले नभोगेर मैले नि अरू कसैको मुखबाट सुन्नु परेको भए सायद म पनि पक्कै यस्ता कुरालाई हावा हो भनी सोच्थेँ, जसरी आजभन्दा 14-15 वर्ष अगाडि सोच्ने गर्थे। त्यो समयमा हामी अल्लारे ठिटा अवस्थामा थियौँ। साथीभाइहरूको एउटा आफ्नै टोली थियो। त्यो हाम्रो टोलीमा उज्जवल नाम गरेको साथी चाहिँ व्यापक गफ दिन्थ्यो। त्यसले उसका उरन्ठ्यौला गफहरू सुन्दा सुन्दा त कहिलेकाहीँ उसले मेरो नाम उज्जवल हो भन्दा नि विश्वास नगरौँ नगरौँ झैँ हुन्थ्यो। जे होस्, साथीभाइको हुलमा एउटा त्यस्तो मान्छे हुँदा चाहिँ रमाइलो हुने। कहिलेकाहीँ गफ गफमा हँसाउनु हँसाउँथ्यो त कहिले उसकै गफको कारणले रिस उठेर भनाभन पनि पर्थ्यो। तर यसरी कहिले हाँसो लाग्ने त कहिले रिस उठ्ने खाले गफ निकाल्ने साथीले अलि पछि आएर भने केही डरलाग्दा कुराहरू सुनाउन थाल्यो। दसैँ आउनुभन्दा केही समय अघिको कुरा हो। हामी सबै केटाहरू सधैँजसो भेटघाट गर्नलाई नजिकैको चौरमा भेला भएका थियौँ। उज्जवल पनि त्यहीँ थियो। हामीहरू त्यसै यसपालि दसैँमा कुन धागो किन्ने होला चङ्गा उडाउन पनि गफ गर्दै बसेको बेला उज्जवलले कहाँ कहाँबाट उसको घरमा भएको घटनाबारे सुनाउन थाल्यो। उज्जवलले, केटा हो, हिजो राति त हाम्रो घर बाहिर के आएको थियो यार पनि कुरा निकाल्यो। त्यसको कुरा सुन्न साथ हामीले धागोको कुरा गरेर बेला कहाँ हो उसको घरको फेरि के आएको थियो र तेरो घरमा त्यति राति पनि सोध्यो। उज्जवलले, के थाहा के आएको थियो त, हामी त सबै सुतिरहेका थियौँ। के अचानक त्यस्तो मध्यरातमा हाम्रो घरको मूल ढोका कसैले जोर जोरले यसरी ढकढक्याउन थाल्यो। आवाज यति ठुलो थियो कि त्यो सुनेर घरमा सबैजना बिउजिनु भयो। मध्यरातमा निन्द्रा बिच्काइदिएको हुँदा सबैजना रिसले घरभित्रबाटै को हाँ बाहिर भन्दै कराउन थाल्नुभयो। भित्रदेखि त्यसरी थर्काएर कराउँदा समेत बाहिरबाट ढोका एककोरो झन् जोर जोरले ढकढक्याउन थाल्यो। को मुर्दार रहेछ जिब्रो नभएको भनी सराप्दै घरका मान्छेहरू तल झर्नुभयो। उहाँहरू तल मूल ढोका पुगुन्जेलसम्म नि बाहिरबाट ढोका ढकढकाइ नै रहेको थियो। मूल ढोकै घचक्क भित्रसम्म हच्किने गरी घचेडेको हुँदा त घरको मान्छेहरू नि अलि डरले पछि पछि सर्नुभयो त्यो बेला। र फेरि को होस् बाहिर हाँ बोल्दैनस् पनि थर्काउनु भयो। त्यहीँ ढोका छेउबाट थर्काउँदा समेत केही सिप नलागेपछि उहाँहरूले त्यतै छेउछाउमा भएका दाउराहरू बोकेर झट्टै मूल ढोका खोलेर बाहिर निस्किँदा भने त्यहाँ कोही पनि थिएन। सबैजनाले एकछिन त्यतै बसेर दायाँ बायाँ खोज्न थाल्नुभयो, तर कतै कोही नभेटेपछि साला कुन चाहिँ जाडको तालमा हिँडेको होला, अझै 2-4 हप्ता बाँकी छ त दसैँ आउनलाई, अहिलेदेखि यस्तो ताल छ मान्छेहरूको भन्दै भित्र आउनुभयो। तर यार मलाई चाहिँ त्यो जाँड खाएको मान्छे जस्तो पक्कै पनि लागेन। जाँड खाने मान्छेले त त्यसरी बोलाउँदा नबोले पनि हल्ला त गर्छन् नि होइन? तिमीहरूलाई के लाग्छ यार, को थियो त्यो भनी हामीलाई प्रश्न गर्यो। एक्कासी यस्तो कुरा सुनाउँदा त हामी मध्ये कोही कोही डरायौँ पनि, तर सबैलाई यसको निकै गफ जोत्ने बानी छ भनी पहिलेदेखि नै थाहा भएको हुनाले अब अरू केही गफ हान्ने बहाना पाइनस् है तैँले, अब त तर्साउने बाटोतिर पो लाग्न थालिस्, कोही आफन्तले धामीको काम सुरु गरेका छन् कि के हो भन्दै उल्टो उज्जवललाई जिस्काइदियो। उज्जवल पनि हामी सँगसँगै हाँसिरहेको हुँदा यसले गफ नै हानेको रहेछ, गफाडी मुला, अब चाहिँ यस्तो कुरा नगर्ला कि भनी सोचेका थियौँ। तर यो गफ हान्ने नसा कहाँ छिटै उत्रिँदो रहेछ र। त्यसको केही दिनपछि फेरि उज्जवलले हामी भेट हुँदा, यार अस्तिको त केही होइन, हिजो झन् हाम्रो घरमा खत्रै घटना भयो नि भनी सुनाउन थाल्यो। हामीले ए तेरो घटना तैसँग राख्न भाइ, एकचोटि पो हुन्छ यार, जहिले त्यस्तो कुरा नगर्न झ्याउ लाग्दो भन्यो। उज्जवलले सुन्न तिमीहरू, हिजो पनि त्यस्तै मध्यरातमा के करिब रातिको 12-1 बजेको थियो होला, एक्कासी हाम्रो घरको छानोमाथि ढुङ्गाको बर्सात हुन थाल्यो यार। हाम्रो त घरको छानो नै फुट्छ कि के हो झैँ भएको थियो। त्यही डरले सबैजना घर बाहिर निस्किएर मासतिर हेर्न जाँदा छानोतिर त कुनै ढुङ्गै थिएन, न त हाम्रो घर वरिपरि नै कुनै त्यस्ता ढुङ्गाहरू देखिन्थ्यो। झन् भन्दै गर्दा हामीले चुप मुला, गफाडी गफाडी थिएस्, अब त पागल पनि हुन लागिस् कि के हो भनी करायौँ। दिन बिराएर यस्तो बकवास सुन्दा त पारा तातिने रहेछ। त्यसरी मजाले सबै मिली झपारेपछि भने बल्ल उज्जवलले यस्ता कुराहरू गर्न छोडिदियो। केही समयपछि यता त दसैँको माहौल छाइहाल्यो। निकै रमाइलो थियो त्यो बेलातिरको दसैँ। घर वरिपरि पिङहरू मजाले खेल्न पाइन्थ्यो। अहिलेको जस्तो जताततै भिडभाड पनि हुन्थेन र मजाले चङ्गाहरू नि उडाउन पाइन्थ्यो। ठाउँ ठाउँमा मान्छेहरू कतै लङ्गुर बुर्जा त कतै तासहरू खेलिरहेका हुन्थे। अहिले त यी खेलहरू कानुनको तर्फबाट नै बन्द गरिएको छ। रमाइलोको लागि खेल्ने यी खेलहरूले समाजमा अलि विकृति फैलाउन थालेपछि भने यस्ता कुराहरू लोप हुँदै गए। त्यसरी यस्ता खेलहरू बाहिर खेल्न निषेध भइसकेपछि भने मान्छेहरू आफू आफ्नै घरमा साथीभाइ इष्टमित्रहरू भेला भएको बेलामा रमाइलोको लागि खेलहरू यस्ता खेल्न थाल्नुभयो। हाम्रो घरमा पनि त्यस रात यसरी नै सबै पाहुनाहरू रमाइलोको लागि तास खेल्दै बस्नुभएको थियो। दसैँको टिकाको दिन भएर घरमा पाहुनाहरू निकै हुनुहुन्थ्यो। सबैजना एक एक ग्रुप बनाएर तास खेल्दै गर्दा म चाहिँ झ्याल छेउनेर बसेर उहाँहरू खेलेको हेर्दै बसेको थिएँ। त्यहाँ एकोहोरो तास खेलेको हेर्दा हेर्दा अल्छी लागेर यसो एकछिन बाहिरतिरको हावा खानु पर्यो अब भनेर झ्यालको अझ अलि नजिक गएर यसो बाहिरतिर नजर डुलाउँदा घरदेखि अलि परको गोरेटो बाटोनेर भएको झ्याङदेखि आइरहेको निकै गाढा रातो बत्ती बलेको चाहिँ प्रकाशले मेरो ध्यान त्यसतर्फ तानिहाल्यो। समय लगभग रातिको 9 को आसपास भएको थियो होला। त्यो गोरेटो बाटोबाट अलि पर उज्जवलको घर आइपुग्थ्यो। त्यो ठाउँमा उज्जवलको बाहेक अरू कसैको घर थिएन। त्यो कहीँ केही नभएको ठाउँबाट त्यस्तो रातो रङको उज्यालो प्रकाश आइरहेको हुँदा यति राति को काम नपाएको मान्छेले बत्ती बालेको होला, यो पक्कै कुनै यतैतिरको बच्चाहरूको काम हुनुपर्छ भनी मनमनै सोच्दै फेरि यता तास खेलेको ठाउँतिर हेर्न थाले। त्यता तास खेलेको तर्फ हेर्दै गर्दा फेरि निकै अबेर भइसक्यो, यो समयमा त कसैको बच्चा यसरी झाडीतिर नहुनुपर्ने भनी मलाई अलि शङ्का लाग्न थालेपछि मैले घरभित्रै हुनुभएका सबैजनालाई त्यो झाडीतर्फबाट आइरहेको रातो बत्तीको प्रकाशतर्फ देखाएँ। सबैजनाले त्यही झ्यालतिरैबाट हेर्दै ए यो कुनै बच्चाको काम हो, दसैँको बेला बत्ती बल्ने खेलाउन पायो होला त्यही चलाउँदैछ भनेर आफ्नो तासको खेलतिर मोडिनु भयो सबैजना। मैले नि अब त्यसै त होला त नि भनेर आरामले त्यो तास खेलेकोतिर हेर्दै बसेँ।
साँझमा लगभग 11 बज्न लागेपछि भने सबैजना अब त धेरै भयो, सुत्नुपर्छ, बरु भोलि बिहान उठेर खेलौँला भनेर सुत्न जान लाग्नुभयो। म पनि उहाँहरूसँगै सुत्न जान लाग्दा एकपटक फेरि यसो झ्याल बाहिर त्यो गोरेटो नेर हेरेँ। त्यसबेला भने त्यता कुनै पनि खालको बत्तीहरू बलेको थिएन। झन् केही नभएपछि त वास्तै नगरी म नि मस्तले निदाएँ। भोलिपल्ट बिहानतिर उज्जवल अनि अरू तीनजना साथीहरू पिङ खेल्न जाउँ न भनेर बोलाउन आइपुगे। म पनि उत्ति नै खेर साथीहरूसँग त्यही नजिकै राखिएको पिङ खेल्न कुदिहालेँ। हामीहरू एक हुल त्यो पिङ भएको ठाउँतिर जाँदै गर्दा उज्जवलले, केटा हो एउटा कुरा भन्छु, अस्तिको झैँ नजपार है मलाई भन्यो। हामीले अब त्यो त तेरो कुरामा भर पर्छ, भन त छिटो के हो भनी सोध्यौँ। उज्जवलले, हिजो राति यार करिब 10-11 बजेतिर होला, म सुतिरहेको ठाउँमा एकदम रातो रङको बत्ती हावामा उडिरहेको थियो यार। मैले त्यो बत्तीलाई हेर्दा हेर्दा त्यो त उडेर घरदेखि तलको बाँसघारीतिर पुगेर आफै बिलायो भन्यो। उज्जवलको कुरा सुनेर मलाई पहिलो पटक जिउमा काँडा उम्रिरहेको थियो। कतै यसले भनेको बत्ती त्यही हिजो राति मैले देखेको वाला त होइन भनी सोच्दै गर्दा अरू तीनजना साथीहरूले, यो मुला उज्जवलको बानी कहिले सुध्रिने भएन बा, जहिले हावा कुरा मात्र गर्छ यार, अब तैँले भनेको पनि केही विश्वास लाग्न छोडे है, कहिले ढोका हान्यो भन्छ, कहिले छानै फुटाउन लाग्यो भन्छ, अबदेखि चाहिँ यस्ता कुरा नगरे हामी सब भन्दै कराउन थाले। म भने त्यो बेला एकदम चुप थिएँ, किनभने कता कता मलाई यसपालि उज्जवलले भनेको कुरामा विश्वास लागिरहेको थियो। उनीहरूको कुरा सकेको केही समयपछि मैले, केटा हो उज्जवलले ठिक भन्दैछ यार, हिजो राति त्यसै बेलातिर होला मैले नि यसको घर जाने बाटोको गोरेटो नेर भएको झ्याङतिरबाट एकदम रातो रङको बत्ती बलिरहेको देखेको थिएँ। मैले मात्र होइन, मेरो घरको सबैले देख्नुभएको थियो यार, तर हामीले त कुनै बच्चाको काम होला भनेर वास्तै नगरी बस्यौँ भन्दै गर्दा उज्जवलले, देखिस् मैले भनेको होइन, हेर त अब यसले पनि देखेको रहेछ, अब त विश्वास भयो होला नि तिमीहरूलाई भनेर कराउँदै गर्दा नि बाँकी तीनजना साथीहरूले हाम्रो कुरालाई पत्याएन। त्यो बत्ती कहाँबाट आएको थियो, त्यो खासमा के थियो जसले कुनै हानि नगरे तापनि एक अलग खालको त्रास मनमा छोडेर गयो। हाम्रो घरतिर बुढापाकाहरूले पहिला तल त्यो सिकाली भन्ने मन्दिरतिर राति हुँदो आगोको राख बोकेर राखे भूतहरू हिँड्ने गर्थे भनी सुनाउनुहुन्थ्यो। कति त्यो रातो बत्ती त्यही रागको प्रतीक त थिएन। श्रोताहरू निदाउन लाग्नु भएको त छैन नि? पुरा एपिसोड सुन्नुहोस् है, फेरि रातो बत्ती बालेर कोही। आउनुहोस् लागौँ आजको अर्को घटनातर्फ। नमस्कार, मेरो नाम शैलेन्द्र, हाल धरानको पुरानो बजारबाट। म आफू स्वयं पनि सानैदेखि यस्ता अलौकिक शक्तिहरूको कारण भोग्नु परेका केही डरलाग्दा घटनाहरूको बारे सुन्नमा एकदम नै धेरै रुचि राख्ने मान्छे। झन् त्यसमाथि मलाई मेरो बुवाले नि बेला बेला कतिपय उहाँ आफैले भोग्नु भएको त कतिपय अरूले भोगेको हुँदा सुन्नुभएको यस्तै अलि डरलाग्दो घटनाहरूबारे सुनाइरहनुहुन्थ्यो। बुवाले भन्नुभए अनुसार केही केही घटना त निकै पहिला हाम्रो बाजेहरूको पालामा नि त्यतातिर भइ नै रहन्थ्यो। तर 2045 साल भदौ 5 गते आएको त्यो विनाशकारी भूकम्पपछि भने धरानको पुरानो बजारमा यस्ता अलौकिक घटनाहरू भोग्नेको सङ्ख्या बढ्न थालेको थियो, जुन सङ्ख्यामध्ये एक मेरो बुवा आफै पनि पर्नुभयो। उहाँ भन्नुहुन्छ, यो 45 सालको भूकम्पले यतातिर नि निकै क्षति पुर्यायो। कतिको घर चर्की, कति त्यही माटोको घर भाँसिएर त्यसैले थिचेर मरे पनि। त्यही भएर अहिले हाम्रो पसल भएको भन्दा पल्लोपट्टि एउटा घर हुने गर्थ्यो। त्यहाँ बस्नुहुने विष्णु नाम गरेको दिदी हाम्रो नजिकको छिमेकी हुनुहुन्थ्यो। म चाहिँ उहाँलाई दिदी भन्दा नि विष्णु काकी भनेर बोलाउने गर्थेँ। अझै नि उहाँलाई त्यो भूकम्पले लिएर गयो भन्दा विश्वास नै लाग्दैन। केही मिठो कुरा पाक्यो कि ए राकेश आइज है भात खान भन्दै डाक्नुहुन्थ्यो।
त्यसरी परिवार चाहिँ मिलेर बसेको मान्छेको लास यही हातले निकाल्नु पर्दा मेरो त जिउ नै लाटो भएको थियो त्यो बेला। भूकम्प गएपछि झन् उग्र रूपले एक फेर फर्किन्छ रे भन्ने हल्ला खुब चल्न थालेको थियो, जसले गर्दा हामीहरू त्यो चर्किरहेका घरहरूमा नभई त्यतै खाली ठाउँहरूमा पालसाल टाँगेर भए नि केही समय बाहिरै खुल्ला ठाउँमा बसेका थियौँ। त्यसरी बाहिर बस्दाखेरिको एक रात, समय 10 बजेको थियो कि सायद, हामीहरू सुतिरहेको बारीभन्दा अलि परतिरको बारीमा रहेका सुरेशको परिवारहरू ए लौ न, ए तान्न आयो, ए बचाऊ हामीलाई भन्दै जोर जोरले कराउन थाले। त्यो बेला प्राय सबै बाहिर बाहिर सुतिरहेका थिए। यता यसरी बचाउ कि बचाउ भन्दै कराउन थालेपछि त्यहाँ एकैछिनमा होहल्ला हुन थाल्यो। कतै लुटेराहरूले हातपात त गरेनन् भनी शङ्का गर्दै वरपर भएका मान्छेहरू नि सबै त्यो ठाउँमा भेला हुन आइपुगे। त्यहाँ पुग्दा आफ्नो 7-8 वर्षको छोरालाई च्यापेर बाउआमा नै कुनातिर डरले एकै डल्लो परी बसिरहेका रहेछन्। त्यहाँ केही मान्छेहरूको हुल देख्न साथ कुनातिरबाट भाग्दै यता मान्छेहरूको हुलमा मिसिन आइपुगे उनीहरू। त्यता हामी सबैले भएको चाहिँ के हो, किन यसरी अत्तालेर कराएको भनी प्रश्न गर्दा उनीहरूले जे भने त्यो सुन्दा त एकछिन म आफै पनि डरले छिरिङ्गै भएको थिएँ। सुरेशले हामी यहीँ सुतिरहेका बेला बीचमा भएको छोरा चलेको जस्तो हुँदा म यसो झस्केर बिउजिहालेँ। बिउजिँदा छोरा त तल खुट्टातिर पुगिसकेको रहेछ। यो बच्चा नि कति चल्न सकेको होला भनेर यसो तानेर माथि ल्याउन खोजेको त खोइ केले हो केले, मेरो छोरालाई त झन्झन झन्झन तलतिर तानेर पो लग्न खोज्यो। त्यसपछि म डरले कराइहालेँ भन्यो। यो मात्र होइन, यसपछि पनि कतिपटक फलानाहरू सुतेको ठाउँमा त मरेको मान्छे बोलाउन आयो रे भन्ने जस्ता हल्लाहरू समेत सुन्न थालियो। तर त्यस बेलाको समय त्यो परिस्थितिमा यस्ता कुराहरूभन्दा ठुलो समस्या अगाडि भएकोले प्राय कसैले त्यति चासो दिइरहेका थिएनन्। सबैजना आफ्नो आफ्नो व्यवस्था मिलाउनमा व्यस्त थिए। केही साता बितिसकेपछि भूकम्पप्रति मान्छेहरूको डर अलिक कम हुँदै गयो र प्रायःजसो सबैजना अलिअलि चर्केकै घरमा भए नि टेकासेका लगाएर बस्न सुरु गर्न थाले। हामीहरूले पनि त्यसै गरेका थियौँ। करिब 4 हप्ता नागिसकेको थियो कि अरे। म त्यो साँझ बारीको केही कामहरू सकेर केही तरकारीहरू टिप्दै साँझको 7:30-8 बजेतिर घर आउँदै थिएँ। फर्किँदै गर्दा पर पर भएका घरहरूको झ्यालतिर बत्ती बलिरहेको देख्दा त्यति ढिला भएको जस्तो लागेको थिएन मलाई। म आफ्ना दुवै हातमा सब्जीका मुठाहरू बोकेर बारीको छेउछेउ बाटो आउँदै गर्दा
राकेश, ए राकेश,
भन्दै कसैले तल्लो बारीतिरबाट बोलायो। आवाज सुन्न साथ म त एकछिन चिसै भएँ, किनभने त्यो आवाज दुरुस्तै विष्णु काकीको जस्तो थियो। सुरुमा आवाज सुन्दा त मेरो मुखबाट नै झन्डै हजुर काकी भनेर निस्किन लागिसकेको थियो। कसो घाँटीसम्म आएर रोकियो। तल्लो बारीतिर नि कोही पनि थिएन। म नि सायद अन्तै कसैले बोलाएको सुने होला भनी सोचेर अघि लागेँ। मैले 2-4 पाइला मात्र के अघि सारेको थिएँ होला, फेरि तल्लो बारीतिरबाट
राकेश, चिनेन मलाई?
भन्दै बोलायो। योपालि भने प्रष्ट मलाई नै बोलाएको भन्ने थाहा पाउँदा मेरो त डरले मुटु नै काम्न थालिसकेको थियो। मरिसक्नु भएको काकीले कसरी, यो त सम्भव नै छैन भनेर आफूलाई सम्हाल्न खोज्दै गर्दा
राकेश, ए राकेश,
भन्दै कोही मेरो पछि पछि हिँडेर आइरहेको सुने। त्यो बेलाको आवाज भन्ने विष्णु काकीको जस्तो पटक्कै थिएन। त्यही अनौठो आवाज आएको कारणले मैले आफ्नो चारैतिर को चाहिँ रहेछ यो भनेर हेर्दा समेत कोही पनि देखिनँ। त्यो आवाज मतिर बढ्दै गरेका पाइलाहरूको आवाजसँगै चञ्चन चञ्चन बदलिँदै थियो।
राकेश, ए राकेश।
त्यत्तिकैमा मतिर हिँडेर आइरहेका पाइलाहरू अब त कुद्दै मतिर आइरहेको झैँ सुनेको हुँदा म त एकै सासमा त्यहाँदेखि तुफान भागिहालेँ। त्यसरी भाग्दा समेत मलाई बोलाउँदै पछ्याइरहेको थियो।
राकेश, ए राकेश।
यो केले बोलाइरहेको थियो त्यो मलाई थाहा भएन। त्यसरी भागेको केही बेरमा म यता अहिलेको पुरानो बजार रोड भएको ठाउँतिर आइसकेपछि भने बल्ल ती आवाजहरूले बोलाउन र पछ्याउन छोडिहाले। पछ्याउन छोड्दा समेत मनमा डर अझै बाँकी भएको कारणले म त्यहाँदेखि पनि घर कुदेर नै आइपुगेँ। बुवाले भन्नुहुने यस्तै यस्तै घटनाहरू सुन्दा निकै रमाइलो लाग्थ्यो र कता कता विश्वास पनि, किनभने अझै नै मान्छेहरू यो धरानको पुरानो बजारको रोडतिर राति हुँदो केही त्यस्ता प्रेत आत्माहरूले तर्साउने गरेको कुराहरू गर्नुहुन्छ। अझ कोही कोही त त्यसरी तर्साउने त्यही 45 सालतिरकै भड्किएका आत्माहरू हुन् भनी विश्वास पनि गर्नुहुन्छ। आदरणीय श्रोताहरू, हजुरहरूलाई शिवजी र शैलेन्द्रजीले पठाउनु भएको घटना कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हामीलाई तल कमेन्ट बक्समा लेखी पठाउन सक्नुहुनेछ। हजुरहरूको सल्लाह, सुझाव र मायाका साथ हामी आगामी दिनहरूमा अझ बढी यस्तै अलौकिक घटनाहरू लिएर आउने प्रयास गर्नेछौँ। र यदि हजुरहरूको जीवनमा पनि यस्ता केही घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो डिस्क्रिप्सनमा दिइएको इमेल एड्रेस वा हाम्रो फेसबुक पेजमा लेखी पठाउन सक्नुहुनेछ। साँच्ची आजको एपिसोड सुनिरहनुहुने श्रोताहरूमध्ये कस कसको नाम राकेश पर्यो? राकेशजी बुटी बाँधेर सुत्नुहोला है, फेरि
राकेश, चिनेन मलाई?
भन्दै बोलाउन आउलान् नि। शुभरात्रि।